मध्य पहाडी लोकमार्गको विकल्प मानिएको बेनी–ढोरपाटन सडकको दरवाङ बिम ताकम मुना लुलाङ जलजला सडकको 18 किलोमिटर ट्र्याक खुलेको छ। एक दशक अघि नै ट्र्याक खुलेको बेनी–दरवाङ 24 किलोमिटर सडकमा भने डिभिजन कार्यालय बागलुङले कालोपत्रेको काम सुरु गरेको छ। कृषि सडक आयोजना अन्तर्गत दरवाङ बिम ताकम हुँदै मुनासम्मको ट्र्याक खोलिएको हो। दरबाङबाट सुरु भएको सडकको ट्र्याक खोल्ने काम 8 वर्षपछि बिम ताकम हुँदै मुनासम्म पुर्याइएको हो।
बेनी–दरवाङ बिमा ताकम बिमा हुँदै ताकम जलजलासम्म जोड्ने ट्र्याक हो। तर यसमा चाहिँ करिब करिब दरबाङदेखि 24 12 6 18 किलोमिटर मुना र उता चाहिँ 6 किलोमिटर 24 किलोमिटर जति लुलाङ पर्छ।
यता दुई तिनवटा पुल भयो, एउटा यो दरखोला पल्लो खोलालाई दाङखोला, एउटा यो बराङ खोला पुल।
अब गाडी चल्ने 7 मिटर चौडाइ भएको बाटो हो, गाडी चाहिँ बाह्रै मास गाडी चल्न सक्छ।
मध्य पहाडी लोकमार्गमा थप 7 किलोमिटर विस्तार गरेपछि लुलाङ हुँदै ढोरपाटनको सिमाना जलजला जोडिनेछ। 8 वर्षको अवधिमा 4 करोड 75 लाख रुपियाँ खर्च भइसकेको छ। जिल्ला समन्वय समितिले यो सडक निर्माणका लागि चालु आर्थिक वर्षमा 72 लाख रुपियाँ र गत वर्षको 60 लाख रुपियाँ बजेट खर्च गरेर धौलागिरी गाउँपालिका 7 बगरदेखि ताकमसम्म 5 किलोमिटर ट्र्याक खोलेको हो।
बिमादेखि सिधै खोला बाहेक म्याग्दी खोलाको किनारदेखि ताकमसम्म जोडिसकेको छ र अहिले गएर हामी बाटो जोडिसक्यौँ र अब नाली र ग्याबिनको स्ट्रक्चर काम बाँकी छ। वारी हामीले बिमा साइडमा पनि काम गरिरहेछौँ। हामी गाडी चल्ने सम्भावना पनि देखेका छौँ र बाटो अहिले 7 मिटरभन्दा घटी छैन अहिले।
ताकमदेखि मुना र दरबाङदेखि साउबोटसम्मको ट्र्याक खोल्ने काम यसअघि नै सकिएको थियो। धौलागिरी गाउँपालिकाले 25 लाख रुपियाँ बजेट खर्चेर शिवरात्रि खोलाको पहाड फुटाएपछि दरबाङदेखि साउबोटसम्म सिधा सवारी सञ्चालन हुन थालेको छ। मोटर चल्न थालेपछि शिवरात्रि खोला तथा म्याग्दी नदीमा मोटरेबल पुल निर्माणको तयारी सुरु भएको छ।
यो जुन चाहिँ बेनी–दरवाङ ताकम जलजला सडक छ, यो जिल्लाकै एउटा रणनीतिक महत्त्वको सडक हो। किन भन्दाखेरि यसले चाहिँ भोलि चाहिँ गएर अन्य जिल्लासँग पनि जोड्ने र म्याग्दीको पश्चिमी भेगको विकास निर्माणमा एउटा मेरुदण्डको रूपमा चाहिँ यो सडकको चाहिँ महत्त्व छ।
शिवरात्रि खोलादेखि साउबोटसम्म अपर म्याग्दी जलविद्युत आयोजनाले 3 किलोमिटर सडक बनाइसकेको छ। धौलागिरी, मालिका र मङ्गला गाउँपालिका तथा बेनी नगरपालिकालाई समेटेको पश्चिम म्याग्दीको लाइफलाइन मानिएको यो सडक ढोरपाटनसम्म जोडेपछि मध्य पहाडी लोकमार्गको विकल्प समेत बन्नेछ।
मात्र बाटो भएको हुनाले यहाँ चाहिँ बाटोमा धेरै मान्छेहरूको यात्रा हुन्छ। सँगसँगै यो जिल्लालाई पनि फाइदा गर्छ भन्ने मैले पटक पटक कुरा गरिरहेको छु फोरमहरूमा। यो मध्य लोकमार्ग पहाडी लोकमार्गको विकल्पमा यसलाई हेरिनुपर्छ, किनकि यो 71 किलोमिटरभन्दा बढी चाहिँ छोटो बाटो छ।
यो सडक मध्य पहाडी लोकमार्गको बागलुङ बजारदेखि बुर्तिमाङ हुँदै ढोरपाटन जोड्ने सडकभन्दा करिब 100 किलोमिटर छोटो हुनेछ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।